पनि हाल्नु भयो होला, भिडियो पनि हाल्नु भएको होला, चेक गर्नु होला बायो चेक के अरे प्रोफाइल भिजिट गर्नु होला सबैजनाले होइन। अनि यहाँ म यहाँ फ्याट्टै एउटा पनि भन्छु, यहाँ एउटा जसले मेरो फोटो उठाउनु भएको छ, रमेश वेदिका को पछाडि छ, रमेश चाहिँ हाइट भएर बसेर वेदिकालाई परिचालन गरेको छ जसले भनेको छ, म उहाँहरूलाई भन्छु बहिनीको छुट्टै सिद्धान्त हो, मेरो छुट्टै सिद्धान्त हो होइन। र अर्को कुरा,
नानी भाइरल होइन दिदी, म त पहिल्यैबाट भाइरल हो, सोध्नु त उहाँलाई, म त अहिले उहाँ आएर भाइरल हुने होइन नि म।
यी पहिरेल भाइ ए, तेरिका, ओम नमः शिवाय, तिमीलाई भाइरल बनाउन नमन लाग्यो, ऊ पहिलेदेखि भाइरल हो। उसो त जुटे।
मेरो अर्को आइडीमा गएर भिजिट गर्नु। अहिले म 1 वर्ष 7 विक साधनामा भएको भएर मैले टिकटकमा त्यति उ गरेको छैन। यो त मेरो बिजनेस हो, कहिले के कपडा देखाउँछु।
म चाहिँ फेरि यसो भन्छु है, यहाँ सुन, म साधना गर्छु भनेर चाहिँ अनि त्यहाँबाट साधनाको नाममा के अरे ब्याङ्क एकाउन्ट भर्ने काम चाहिँ नगर है प्लिज है, यस्तो काम चाहिँ नगर।
ए दाइ सुन्नु, पहिला म यहाँ 152 जना हुनुहुन्छ, म कुरा क्लियर गरिदिन्छु है। आफूले गर्न सकेको कर्म गर्ने हो, कसैसँग लुट्ने होइन, कसैसँग ठग्ने होइन, कसैसँग खाने होइन। र अर्को कुरा, यो हेराएर मात्र बस्नुपर्छ भन्ने छैन। म आफै एउटा बिजनेस वुम्यान हो, म आफै बिजनेस गरेको छु, अरूलाई झन् जब दिएको मान्छे हो म होइन।
सुन न, यहाँ मैले तिम्रो सुन न, पहिलाको कुरो खोलौँ त,
अनि सुन्नु न, मेरो के कुरा फेरि तपाईँलाई त्यता नहुन नि आरोप लगाएर मेरो फेरि कुरा खोलौँ त भन्नुहुन्छ।
जापानकै कुरो खोलौँ त।
त्यो जापानको कुरा के छ फेरि? तपाईँ त्यत्तिकै जापानको कुरा यहाँनिर आएर मलाई डिस्टर्ब नगर्नु है दाइ, त्यो जे पाए त्यही।
ल ठिक, सुन सुन, नराम्रो चाहिँ नभनौँ, ठिकै छ, मैले तिमीलाई बहिनी भनेको थिएँ, मैले दाइ भनेको छु।
के मेरो के नराम्रो छ भन्नु त? तपाईँलाई मैले राम्रो सोचेर लिएँ, अनि त्यसपछि अहिले 154 जापानको कुरो खोलौँ त खोलौँ त अरे। आजसम्म मैले कसैले केही गरेको छैन, बुझ्नुभयो नि?
ल ठिकै छ, नेक्स्ट टाइम मेरै लाइभबाट खोल्छु, मेरो अलिकति बाहिर छ होइन, काम बाहिर जानुपर्ने काम छ होइन।
रिस उठ्छ अरे, अनि झन् तर दाइसँग कुरा गर्नु पर्यो आज आफ्टर लङ टाइम पछि भनेर यस्तो हेरेको त
म नेक्स्ट टाइम तिम्रो बारेमा होइन होइन, त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन क्या तिमीलाई मैले। यसमा तिमी ढोङ्गी, ठग्नी, लुट्नी, क्यान्सर फुक्नी, एचआइभी फुक्नी, पाइल्स फुक्नीवाला माता होइन क्या तिमी। मैले माता भनेकै छैन नि तिमीलाई मैले।
हो नि त। भने को हो वेदिकासँग के हो अरे? के छ वेदिकासँग?
ल
के भन्न खोजेको दाइ, मैले त बुझिनँ।
वेदिका ए फेकेहरू यी आइडेन्टिटी नखुलाइकन आउने यिनीहरूसँग हेरेर हुन्छ तिमी कस्तो कुराहरू छ भने यी त एउटा आफ्नो आइडेन्टिटी नभएको मान्छेहरूसँग पनि कुरा गरेर हुन्छ त नि।
अन्त अनि ए
हाम्रो आइडेन्टिटी छ, नाम छ, थर छ, फोटो छ, प्रोफाइलमा गएर टक्क लाएर।
यस्तो हो कि बिजनेस अकाउन्टमा चाहिँ यस्तो मेसेजहरू गर्न मिल्दैन, यस्तो कुराकानी गर्न मिल्दैन, यो बिजनेस अकाउन्ट ब्यान्ड हुन्छ, त्यही भएर चाहिँ रिस्क कि।
ल अहिलेलाई चाहिँ म सुन, अहिलेलाई चाहिँ म छुट्टी नानी, शुभ दिन रहोस्, व्यापार राम्रो होस् होइन, नेपाल छोडेर हामी जस्तो विदेशमा जान नपरोस्।
ल
त्यस्तो तन्त्र मन्त्र तिमीसँग साधनाबाट केही आएको छ भने हामीलाई पनि बाँड, ताकि भोलिको दिनमा ढोङ्गी को हुन् भनेर चिन्ने मन्त्र दिनु पर्यो मलाई चाहिँ है।
तपाईँ आउनुभयो पसलमा, मेरो पसलमा किन्नलाई आउनुभयो सामान, तपाईँको लागि पनि एकदम सस्तो सामान छ। हाम्रो पसलमा 400 देखि लिएर 1500 भन्दा माथिको सामान छैन।
यहाँ सुन न, तिमीले ल के के छ तिम्रो, मेरो नम्बर तिमीसँग सायद होला, छैन भनेदेखि म पठाइदिन्छु होइन। तिम्रो न
तपाईँ र म त पहिल्यै थिएँ वाट्सएपमा साथीसम्म हौ।
त्यही त छ, त्यसो भनेदेखि होइन मलाई राम्रो खालको जाडोको कपडा सक्छ नि तिमी क्या?
जाडोको कपडा त छैन नि त, अहिले त अफ सिजन हो, सबै गर्मीको हो।
मलाई लास्ट इयरको भए पनि हुन्छ, जाडोको कपडा पठाइदिनु न, सिन्डीमा पनि चिसो छ।
साडी देखाउ त अरे,
ल के के देखाउने हो देखाइहाल, ल त्यो के के देखाउने हो देखाइहाल त्यहाँ।
साडी
म चाहिँ छुटेमा होइन, छोरी चेलीबेटीहरू त्यस्तो अब केही चाहिएको छैन, हजुरले सम्पर्क गर्नु होला मलाई,
हजुर धोती साडीहरू नर्मल मात्र हो, कस्तो चाहिएको हजुरलाई?
देखाइदेऊ न भने क्या त्यहाँनिर।
यहीँ मान्छे आउनु, कस्टमर आउनु भएको छ कि।
ए ओके, ल म छुटेँ ल, बाई बाई सबैजनामा, शुभ दिन रहोस्।
ल ल दाइ,
म सायद एक घन्टापछि लाइभ आउँछु, दुई चारजना मेरो फोटो र भिडियो उठाउने मान्छेहरूको चाहिँ तिनीहरूको बाजा बजाउँछु म, ब्यान्ड बाजा बजाउँछु तिमीहरूलाई होइन। अनि मेरो चाहिने नचाहिने कुरा गराएर रहेछौ तिमीहरूले होइन।
धन्यवाद।
तिमीहरूको पोइ पनि हस्तरेखा हेरेर चाहिँ तिमीहरूको पोइले तिमीहरूलाई पालेको छ, तिमीहरूको त्यो हस्तरेखा हेर्ने बाटो बन्द गरिदिन्छु म।
नर्मल दाइ ल होस्, छुट्टिनु अब। त्यो जे जो जसले जेसुकै गरे पनि जित सत्यको हुने हो, आफू सत्यमा हुनुपर्छ क्या है।
ल ल नानी, अहिले मैले छुटेँ, ल बाई।
म यहाँ मेरो कस्टमर हुनुहुन्छ अहिले, डराउनु भएन क्या साथीहरू, नबिराउनु, नडराउनु। एउटा यो साडी छ होइन, धोती ट्याक्कै सकेको टाइम पऱ्यो क्या। कस्तो हजुरलाई चाहिने हो गिफ्ट दिने मम्मीलाई हो? एउटा यो छ, यो साडी चाहिँ राम्रो हुन्छ हेर्नु त। यो साडी छ एउटा, यो पनि राम्रो छ साडी त। एउटा यो छ, यो पनि छ है साडी चाहिँ, यो नि राम्रो छ साडी त। यो प्योर सुती भयो होइन, यो चाहिँ पर्दैन हजुरलाई फेरि। यो नि राम्रो छ कपडा चाहिँ, कटन हो।
यति हो, यो ठ्याक्कै सकेको टाइम परेर। एउटा येल्लो छ, येल्लो मनपर्छ परेन होला है?
मन पर्दैन।
मन पर्दैन है? एउटा
रेडमै चाहियो।
यो राम्रो छ, खोलेर हेर्नु न एकचोटि, एकदम राम्रो छ कपडा, हेर्नु त एकदम राम्रो छ क्या। उता बुटिकमा त थियो, मैले फेरि यहाँ खासै ल्याउँदिनँ क्या, अर्डर अनुसार मात्रै ल्याउँछु। यस्तो राम्रो छ कपडा, ल हेर्नु, धेरै बेचेको यो साडी हामीले, धोती साडी।
राम्रो।
नरम पनि छ, सफ्ट पनि छ।
नरम त ठिक ठिकै छ, धेरै राम्रो छैन, ठिक ठिकै छ मेरो।
यति नै हो कपडा भएको हामीसँग चाहिँ, अरू छैन। तर कपडा चाहिँ राम्रै छ है फेरि।
कति हो यसको प्राइस?
1400, 1400 हो, राम्रो छ त। यहाँभन्दा कस्तो लाउने धोती साडी, योभन्दा लाउने भनेर उता बुटिकमा चाहिँ थियो, बुटिकबाट फेरि मैले सामान खासै यहाँनिर यो अर्डरको मात्र हुन्छ कि, हाम्रो सबै साधनाको कपडाहरू मात्र हुन्छ, त्योभन्दा अरू हुँदैन। यस्तो व्हाइटहरू मन पराउनु हुन्न, यो पनि राम्रो छ त, यो पनि राम्रो छ, राम्रो छ।
मन पराउँदैन।
धोती साडी नै हो।
हजुर, मैले राम्रो सोचेर लिएँ, अनि त्यसपछि अहिले 154 जापानको कुरो खोलौँ त खोलौँ त अरे। आजसम्म मैले कसैले केही गरेको छैन, बुझ्नुभयो नि।
ल ठिकै छ, नेक्स्ट टाइम मेरै लाइभबाट खोल्छु, मेरो अलिकति बाहिर छ होइन, काम बाहिर जानुपर्ने काम छ होइन।
रिस उठ्छ अरे, अनि झन् तर दाइसँग कुरा गर्नु पर्यो आज आफ्टर लङ टाइम पछि भनेर यसो हेरेको त।
म नेक्स्ट टाइम तिम्रो बारेमा होइन होइन, त्यस्तो नराम्रो चाहिँ भन्न खोजेको होइन क्या तिमीलाई मैले। यसमा तिमी ढोङ्गी, ठग्नी, लुट्नी, क्यान्सर फुक्नी, एचआइभी फुक्नी, पाइल्स फुक्नीवाला माता होइन क्या तिमी। मैले माता भनेकै छैन नि तिमीलाई मैले।
हो नि त भने को हो वेदिकासँग के हो अरे, के छ वेदिकासँग, के भन्न खोजेको दाइ, मैले त बुझिनँ।
ल वेदिका ए फेकेहरू यी आइडेन्टिटी नखुलाइकन आउने यिनीहरूसँग हेरेर हुन्छ तिमी कस्तो कुराहरू छ भने। यी एउटा आफ्नो आइडेन्टिटी नभएको मान्छेहरूसँग पनि कुरा गरेर हुन्छ त अनि।
अन्त अनि
हाम्रो आइडेन्टिटी छ, नाम छ, थर छ, फोटो छ, प्रोफाइलमा गएर टक्क लाएर।
यस्तो हो कि बिजनेस अकाउन्टमा चाहिँ यस्तो मेसेजहरू गर्न मिल्दैन, यस्तो कुराकानी गर्न मिल्दैन, यो बिजनेस अकाउन्ट ब्यान्ड हुन्छ, त्यही भएर चाहिँ रिस्क हुन्छ कि।
ल अहिलेलाई चाहिँ म सुन, अहिलेलाई चाहिँ म छुट्टिनँ नि। शुभ दिन रहोस्, व्यापार राम्रो होस् होइन, नेपाल छोडेर हामी जस्तो विदेशमा जान नपरोस्।
ल
त्यस्तो तन्त्र मन्त्र तिमीसँग साधनाबाट केही आएको छ भने हामीलाई पनि बाँड, ताकि भोलिको दिनमा ढोङ्गी को हुन् भनेर चिन्नी मन्त्र दिनु पर्यो मलाई चाहिँ है।
तपाईँ आउनुभयो पसलमा, मेरो पसलमा किन्नलाई आउनुभयो सामान, तपाईँको लागि पनि एकदम सस्तो सामान छ हाम्रो पसलमा, 400 देखि लिएर 1500 भन्दा माथिको सामान छैन।
यहाँ सुन न, तिमीले ल के के छ तिम्रो, मेरो नम्बर तिमीसँग सायद होला, छैन भनेदेखि म पठाइदिन्छु होइन। तिम्रो नम्बर
तपाईँ र म त पहिल्यै थिएँ वाट्सएपमा साथीसम्म हौ।
त्यही त छ। त्यसो भनेदेखि होइन, मलाई राम्रो खालको जाडोको कपडा सक्छ नि तिमी क्या?
जाडोको कपडा त छैन नि त, अहिले त अफ सिजन हो, सबै गर्मीको हो।
मलाई लास्ट इयरको भए पनि हुन्छ, जाडोको कपडा पठाउँदैन, नर्सिङमा एकदमै चिसो छ।
साडी देखाउ त अरे,
ल के के देखाउने हो देखाइहाल, ल त्यो के के देखाउने हो देखाइहाल त्यहाँ।
साडी
म चाहिँ छुटेँ होइन, छोरी चेलीबेटीहरू त्यस्तो अब केही चाहिएको छैन, हजुरले सम्पर्क गर्नु होला मलाई,
हजुर धोती साडीहरू नर्मल मात्र हो, कस्तो चाहिएको हजुरलाई?
देखाइदेऊ न भने क्या त्यहाँनिर।
यहीँ मान्छे आउनु, कस्टमर आउनु भएको छ कि।
ए ओके, ल म छुटेँ ल, बाई बाई सबैजनामा।
ल।